इमिग्रेसन न्युजिल्यान्डबाट भिजा रिफ्युजल हुने एउटा मेजर कारण भनेको स्टडी ग्याप अथवा एजुकेसन ग्यापको बारेमा धेरै जसो स्टुडेन्टलाई इन्टरभ्यू पनि लिइन्छ र त्यसको बारेमा केही प्रुफहरू सफिसियन्ट भएन, ग्याप जस्टिफाइड भएन भनेर भिजा रिफ्युजलहरू बढ्दै गइरहेको हुन्छ। सो आजको यस भिडियोमा हामी विशेष गरी यो एजुकेसन ग्याप कस्तो कन्डिसनमा स्टडी ग्याप देखिन्छ, कहिलेबाट कहिलेसम्मको ड्युरेसनमा लाई चाहिँ हामीले स्टडी ग्याप भनेर मान्ने र यसलाई कसरी कभर गर्ने, के कुराहरू ग्यापको बारेमा देखाउने, के चाहिँ नदेखाउने, के चाहिँ भन्न हुने, के भन्न नहुने, एसओपीहरूमा कसरी के कुराहरू लेख्यो भने ग्याप जस्टिफिकेसन हुन्छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सो यो भिडियोको अन्तिमसम्म हेर्नुहोला र तपाईँले आफ्नो ग्यापसँग रिलेटेड कम्प्लिट गाइडलाइन्सहरू हजुरले यो भिडियोमा पाउनुहुनेछ। सो फर्स्टमा त स्टडी ग्याप भनेको तपाईँले आफ्नो रिसेन्ट क्वालिफिकेसन कहिले ग्रेजुएट हुनुभएको छ अथवा तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ भने कहिले हजुरले लाइसेन्स अब्टेन गर्नुभएको छ त्यो डेटबाट र तपाईँले भिजा कुन डेटमा भिजा लजमेन्ट गर्दै हुनुहुन्छ अथवा कहिलेबाट आफ्नो प्रोसेस स्टार्ट गर्दै हुनुहुन्छ न्युजिल्यान्डको लागि, यो बिचको कम्प्लिट टाइम फ्रेमलाई एजुकेसन ग्याप अथवा एकाडेमिक ग्याप भनिन्छ। सो यो ग्यापको पिरियडमा अब हामीले केही न केही त कसै न कसैले गरेको नै छ। अब यसलाई चाहिँ नर्मल कन्सेप्टमा हेर्दा कन्सल्ट्यान्सी, स्टुडेन्ट अथवा धेरै जसो आफूसँग भएको साथीभाइहरूलाई सोद्धाखेरि ग्याप भन्दा बित्तिकै के भने ट्रेनिङ देखाउने, के भने वर्क एक्सपिरियन्स देखाउने अनि अप्लाई गरिहाल्ने, यो खालको पोलिसी अथवा यो खालको प्रुफहरू धेरै साथीहरूले सजेस्ट गर्ने, यस्तै खालको वेमा जानुपर्छ भन्ने हुँदा अहिले पछिल्लो समयमा इमिग्रेसन न्युजिल्यान्डले ग्यापको जस्टिफिकेसन नभएको भन्दै धेरै भिजाहरू रिफ्युजल भइरहेको छ र कति स्टुडेन्टहरूको भिजा एप्रुभ भइसकेपछि पनि भिजा क्यान्सलको केस समेत भएको छ। सो एजुकेसन ग्यापको टाइम फ्रेम हजुरले पहिला आफ्नो डिग्री सर्टिफिकेट अथवा तपाईँ 12 कम्प्लिट गर्नुभएको छ भने कहिले हजुरले ट्रान्सक्रिप्ट पाउनुभयो, तपाईँ ब्याचलर्स कम्प्लिट हुनुभएको छ भने कहिले हजुरले चाहिँ डिग्री सर्टिफिकेट अथवा तपाईँ ग्रेजुएसन हुनुभयो, त्यो डेटबाट फर्स्टमा आफ्नो टाइम छुट्याउनुहोस्। म 2020मा कम्प्लिट गरेको हो भने म 2024को अप्रिलमा भिजा फाइल गर्दैछु भने मसँग 4 इयर्सको एउटा एजुकेसन ग्यापको टाइम देखियो। अब यो बिचमा आफूले फर्स्ट स्टेपमा के गर्नुहोस् भने के के गर्नुभयो त, कति कुराहरू प्रोडक्टिभ हुनसक्छ, कतिपय कुराहरू अनप्रोडक्टिभ पनि हुनसक्छ। सो फर्स्टमा हजुरले गरेको चिजहरूलाई चाहिँ हजुरले छुट्याउनतिर लाग्नु पर्यो। जस्तो कतिपय स्टुडेन्टहरूले कुनै ट्रेनिङहरू लिएको हुनसक्छ, कतिपयले आफूले केही आफ्नो फ्यामिलीमा कुनै इभेन्टहरूमा बोलेको हुनसक्छ, फ्यामिलीको कोही मेम्बरलाई हेल्थ कन्डिसनको कारणले हस्पिटलाइज भएर आफू कुर्न बसेको हुनसक्छ, मेडिकल ट्रिटमेन्टको लागि ट्राभल गरेको हुनसक्छ। सो यो कम्प्लिट कुराहरू चाहिँ हजुरहरूले पहिला आफूले के के गरेँ, कहाँ कहाँ कुन कुन कुरामा आफ्नो टाइम स्पेन्ड गरेँ भनेर पहिला छुट्याउनुहोस्, एउटा कपीमा नोट गर्नुहोस् होइन, जसमा हजुरले चाहिँ आफू ट्राभल गरेको कुराहरू हुन सक्यो, कुनै ट्रेनिङहरू केही एक्टिभिटीहरूमा आफू इन्भल्भ भएको कुराहरू हुन सक्यो, केही इन्टर्नसिप गरेको कुराहरू हुन सक्यो, कुनै चाहिँ आफ्नो फ्यामिलीको कसैको हेल्थ इस्युसँग आफू त्यसैमा बिजी भएको टाइमलाई जोड्न सकियो। त्यस पछाडि चाहिँ हजुरले जब एक्सपिरियन्स काम नै गर्नुभएको छ भने त्यो खालको कुराहरू धेरै जुटाउनु परेन। जब गर्नुभएको छ, कुनै ठाउँमा इन्टर्नसिप गर्नुभएको छ भने त्यो कुराहरू भयो। तपाईँ कलेजहरू ब्याचलर्स पढ्दै हुनुहुन्छ, कसैले कसैले मास्टर्स डिग्री गर्दै हुनुहुन्छ, कसैले चाहिँ कुनै सर्ट प्रोग्रामहरू नेपालमा पढ्दै हुनुहुन्छ, त्यो पार्टहरू तपाईँको बिचमा भएको हुन सक्यो। अथवा कुनै कन्ट्रीमा स्टुडेन्ट भिजा एप्लिकेसन अप्लाई गरेर भिजा रिफ्युजल भएको टाइम फ्रेम हुनसक्छ। कसैले चाहिँ अब +2 सकिसके पछाडि जस्तो आर्मी ट्रेनिङहरू गर्न सक्छ, केही न केही त गर्नुभएको छ नि त, पहिला त्यसलाई लिस्ट आउट गर्नुहोस् र त्योबाट हजुरले सेकेन्ड स्टेपमा चाहिँ के के प्रोडक्टिभ हो तपाईँहरूको लागि त्यसलाई छुट्याउनतिर लाग्नुहोस्। जस्तो आर्मी ट्रेनिङ त हजुरको अब ब्याचलर्स लेभलको क्वालिफिकेसन पढ्न जाँदै हुनुहुन्छ, त्यो म्याचेबल भएन। जुन चिजहरू जुन हजुरले गरेको एक्टिभिटी चाहिँ हजुरको फर्दर चुजन क्वालिफिकेसनसँग र आफ्नो ब्याकग्राउन्ड क्वालिफिकेसनसँग लिङ्क छ, त्यो पार्टहरू हजुरले हेर्नु पर्यो। सो त्यसको बेसिसमा चाहिँ हजुरले अब त्यसलाई छान्ने के के कुराहरू मैले चाहिँ गरेँ, के के गरिनँ भनेर पहिला लिस्ट आउट गर्नुहोस्। कसैले चाहिँ युट्युबमा कुनै भिडियोहरू हेरेर भनौँ न 6 मन्थसम्म रेगुलर कुनै भिडियोजहरू हेरेर केही कोर्सहरू अनलाइनमा गरिएको हुनसक्छ। सबै चिजहरूको अब जे जे चिज हजुरको आफ्नो फर्दर क्वालिफिकेसन चुजन प्रोग्रामसँग म्याच गरिरहेको छ त्यसलाई टिक गर्नुहोस् र त्यसैको बेसिसमा जस्तो तपाईँले ट्रेनिङहरू लिएको कुराहरूलाई त्योसँग रिलेटेड बिलहरू, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के कस्तो कुराहरू प्रुफ हुन्छ र तपाईँले त्यसलाई एसओपीमा पनि मेन्सन गर्न सक्नुभयो, तपाईँको अप्लाई गरेको कोर्सको लागि त्यो कुरा सपोर्टिभ पनि भयो, त्यो एउटा पोर्टफोलियो पनि बन्न सक्यो। यो खालको कुराहरूलाई कलेक्सन गर्न थाल्नुहोस् र यसबाट हजुरले पहिला एउटा डेट र त्यसको सबै कुराहरू फाइनलाइज गरेर त्यो मध्येको दुई चारवटा चिज जसले चाहिँ हजुरको एकाडेमिक ग्याप पनि कभर गर्न सकियोस्, चुज गरेको प्रोग्राम पढ्न पनि हजुरलाई सहज होस् र ब्याकग्राउन्डको क्वालिफिकेसन पनि म्याच गर्न सकोस्। यो तरिकाले विशेष गरी प्लस टूको स्टुडेन्टले यो पार्टलाई फोकस गरेर आफ्नो एकाडेमिक ग्याप कभर गर्नुभयो भने तपाईँहरूले हुँदै नभएको, गर्दै नगरेको जब एक्सपिरियन्स बनाउँदै, हुँदै नभएको चिजबाट हजुरले बाहिर बाहिर पैसा तिरेर हजुरले एकाडेमिक ग्यापको कुनै पेपर बनाएर भिजा अप्लाई गरेर रिजेक्सन खानु पर्दैन। सो यदि अब हजुरले साँच्चै नै जब गर्दै हुनुहुन्छ भने आफ्नो जबसँग related work experience letter, appointment letter, आफ्नो ट्याक्स इन्फर्मेसनहरू, कम्पनीबाट पाउने प्रोभिडेन्ट फन्ड अथवा सोसियल सेक्युरिटी फन्डहरूको त्यसको रिसिप्टहरू हुनसक्छ, पे स्लिपहरू हुनसक्छ। यदि ब्याङ्कबाट स्यालेरीहरू लिनुभएको छ भने ब्याङ्क स्टेटमेन्टहरू हजुरले प्रोभाइड गर्न सक्नुहुन्छ, कुनै फोटोग्राफहरू, कुनै हजुरलाई दिइएको अवार्डहरूको सर्टिफिकेटहरू, तपाईँको कम्पनीको अथवा तपाईँको कुनै सोसियल साइटमा तपाईँको जबको बारेमा, तपाईँको आफ्नो अकुपेसनको बारेमा भएको अपडेटहरूलाई हजुरले कम्प्लिटली अपडेट गर्न सक्नुहुन्छ। सबै डकुमेन्ट्सहरू तपाईँले इमिग्रेसनलाई बुझाउनु भयो भने तपाईँको ग्यापमा कुनै पनि डाउट हुँदैन। सो क्रस भेरिफिकेसन आउने चान्सेस पनि कम भयो। यदि जब नभएको खण्डमा चाहिँ ट्रेनिङहरू गर्नुभएको छ भने के ट्रेनिङ गर्नुभयो, जस्तो तपाईँ चाहिँ प्लस टू लेभलमा म्यानेजमेन्ट अथवा केही पढ्नुभएको छ र तपाईँले ब्याचलर्समा होटल म्यानेजमेन्ट अथवा कुकरी अप्लाई गर्दै हुनुहुन्छ। धेरै जसो यस्तो स्टुडेन्टले 6 महिना 4 महिना के यहाँ कुक ट्रेनिङहरू, बारिस्टा ट्रेनिङहरू गरेको देखिन्छ। सो यो खालको सर्टिफिकेट मात्रै होइन, त्यो ठाउँमा हजुरले साँच्चै नै काम गरेको अथवा ट्रेनिङ गरेको केही फोटोग्राफहरू, त्योसँग रिलेटेड के के प्रुफ छ जसले चाहिँ हजुरको ट्रेनिङ जेन्युइन होस्, त्यसको बिलहरू हजुरले पे गरेको बिलहरू हुनसक्छ, त्यहाँको इन्स्ट्रक्सनसँगको त्यहाँको साथीभाइसँग खिचेको फोटोग्राफहरू हुनसक्छ। यो खालको र हजुरले आफूले बनाएको कुनै रेसिपीहरू केही चिज छ भने त्यसको पनि फोटोहरू, त्यो खालको प्रुफहरू राखिदिनु भयो भने तपाईँको ट्रेनिङ जेन्युइन देखिन सक्यो र तपाईँको आफूले ट्रेनिङ लिएको ठाउँको वेबसाइटहरूमा तपाईँले गरेको कोर्सको बारेमा अपडेट पनि गर्न भन्नुहोस्। सो इमिग्रेसनले वेबसाइट चेक गर्दाखेरि पनि तपाईँको ट्रेनिङ अथेन्टिक लागोस्। सो यदि ट्रेनिङ पनि छैन, आफूसँग जेन्युइन जब पनि छैन भने तपाईँले ब्याचलर्स लेभल, मास्टर्स लेभल केही पढ्दै हुनुहुन्छ, ब्याकलगहरू छन् भने त्यसको बारेमा पनि तपाईँले इन्फर्मेसन दिन सक्नुभयो। पास नै हुनुपर्छ भन्ने छैन। तपाईँ ब्याचलर्समा IT पढ्दै हुनुहुन्थ्यो तर ब्याक लाग्यो भने तपाईँ अब चाहिँ तपाईँले बिजनेसको प्रोग्रामहरू, तपाईँ हस्पिटालिटी अरू खालको कोर्सहरू अप्लाई गर्दा त्यो ब्याकलगले खासै इफेक्ट गर्दैन। तर जे कोर्स अप्लाई गर्दै हुनुहुन्छ त्यही रिलेटेड कोर्समा ब्याकलग लागेको छ भने त्यो कन्डिसनमा देखाउँदा राम्रो भएन। अब अर्को कुरा भनेको तपाईँको भिजा डिक्लाइनको केसेसहरू छ, अस्ट्रेलियाको, क्यानाडाको कतैको भिजा डिक्लाइन छ भने त्यसको बारेमा हजुरले आफू जेन्युइन भएर आफ्नो सबै इन्फर्मेसन प्रोभाइड गर्नुहोस्। डिक्लाइनको रिजन हुनसक्छ, त्यसको सिओई हुनसक्छ, फी पेमेन्ट गरेको रिसिप्टहरू। सो त्यो एन्टायर प्रोसेसमा हजुरको 6-8 महिना टाइम बितेको हुन्छ, त्यो पनि हजुरको एकाडेमिक ग्यापको एउटा कभरअप हुनसक्छ। सो यी सबै कुराहरूलाई हजुरले जेन्युनली जे हो त्यही र त्यसको क्रस भेरिफिकेसन आउँदाखेरि हुन सक्ने, सोध्न सक्ने प्रुफहरू राखिदिनु भयो भने तपाईँको एकाडेमिक ग्याप एकदमै प्रपर देखिन्छ र इमिग्रेसनलाई कुनै डाउट पनि हुँदैन। यस्तो कन्डिसनमा हजुरको 2 वर्ष, 4 वर्ष ब्याचलर्स लेभल कम्प्लिट गरेको स्टुडेन्टको 10-12 वर्षसम्मको एकाडेमिक ग्यापको पनि भिजा एप्रुभलहरू भइरहेको छ। यदि तपाईँसँग 6-8 महिना पनि के गरे भन्ने बारेमा कुनै प्रुफ नै छैन, दिएको डकुमेन्ट्सको कुनै सपोर्टिङ एभिडेन्स छैन भने त्यस्तो कन्डिसनमा तपाईँको भिजा डिक्लाइन पनि हुनसक्छ। सो यी सबै कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने आजको दिनमा पनि जेन्युइन एप्लिकेसनलाई न्युजिल्यान्डको भिजा रेट राम्रो छ र यदि तपाईँ बोनाफाइड होम भन्ने प्रुफ गर्न सक्नुहुन्न भने त्यस्तो कन्डिसनमा तपाईँको भिजा डिक्लाइन हुनसक्छ। सो यो कुराहरूलाई अपडेट गरेर मात्रै, आफ्नो स्टडी ग्यापलाई स्ट्रङ बनाएर मात्रै फर्दर डकुमेन्टेसन गरेर बल्ल अगाडि बढ्नुहोला। त्यस्तो कन्डिसनमा बिचमा गएर प्रोसेस रोकिने अथवा भिजा डिक्लाइनको केसेसहरू आउँदैन। यदि तपाईँहरूलाई यस्ता अरू कुनै इन्फर्मेसनहरू चाहिन्छ, आफ्नो ग्यापको स्पेसिफिक यस्तो यस्तो चिजहरू छ, यसमा के देखाउँ के नदेखाउँ भन्ने छ भने तपाईँले कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई तपाईँले के गरेर अगाडि बढ्न सकिन्छ त्यसको बारेमा गाइड गर्नेछु। Thank you so much. Thank you for watching.